यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका नेता, सङ्घसभाका पार्टी सभापति दीपक खड्का हुनुहुन्छ। दीपक खड्काजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, नमस्कार, धन्यवाद, नमस्कार।
अब जिल्ला पार्टी सभापतिहरूको भेला तपाईँहरू नराख्ने यसपटक
राख्ने
कहिले राख्नुहुन्छ, कहाँ राख्दै हुनुहुन्छ तपाईँले?
अब यो मुलुक चाहिँ अब चुनावतिर लागिराखेको छ होइन, त्यसो भएको भएर सरसल्लाह अलि पछाडि गर्ने भन्ने छ। मेरो चाहना चाहिँ अलि सङ्खुवासभामा गर्न पाए हुन्थ्यो भन्ने छ। अब सामान्य प्रधानमन्त्री पार्टी सभापति हुनुहुन्छ, उहाँहरूसँग पदाधिकारीहरूसँग सल्लाह छलफल गरेर सङ्खुवासभामा गराउन पाए हुन्थ्यो भन्ने मेरो चाहना छ।
तपाईँको चाहना सङ्घसभामा जिल्ला सभापतिको भेला गराउने, प्रधानमन्त्रीलाई पनि उपस्थित गराउने, त्यसको तयारीमा तपाईँ लाग्नु भएको छ।
हजुर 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 हजुर,
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि स्थानीय तहको निर्वाचन अघि राख्न सक्नुहुन्न तपाईँले जिल्ला सभापतिको बेला?
अलिक गाह्रो हुनसक्छ, किनभने सभापतिहरूको दायित्व जिल्लाभरि चाहिँ आफ्नो सबै वाडादेखि होइन पालिकाहरूसम्मको चयन गर्नुपर्ने, त्यसमा चाहिँ सबै ठाउँ उपस्थित हुनुपर्ने। अब चुनाव लाग्यो भन्नुहोस् न यसरी, त्यो भएको कारणले अहिले गाह्रो हुन सक्छ।
चुनाव लाग्यो, चुनाव हुन्छ, प्रधानमन्त्री अहिलेसम्म मिति घोषणा गर्नु भएको छैन, मौन हुनुहुन्छ प्रधानमन्त्री।
चुनाव हुन्छ किन नहुने,
कहिले हुन्छ चुनाव?
अब जेठबाट सुरु गर्नुपर्छ भन्ने छ।
स्थानीय तहको निर्वाचन जेठमै हुन्छ, त्यो सम्भावना छ?
अहिलेसम्मको छलफल त्यही हिसाबले अगाडि बढेको हो र गर्न पनि पर्छ। हामीसँग त्योभन्दा बढी सुविधा पनि छैन।
होइन, स्थानीय तहको निर्वाचन फेरि पनि त असोजमा गर्ने हो कि? माधव कुमार नेपालको प्रस्ताव छ, प्रचण्डको प्रस्ताव छ, अहिले तत्काल नगरौँ भनेर हिजो पनि उहाँहरूले भनिरहनु भएको छ।
अब त्यसो गर्दाखेरि संवैधानिक सङ्कटहरू आउन सक्छ। अब फेरि कानुन संशोधनका कुराहरू गरेर फेरि एउटा संशोधन गर्दा त्यसले पार्ने असरहरू हुन्छ। त्यसो भएको कारणले चुनाव जेठबाटै हुन्छ।
जेठबाटै चुनाव हुन्छ, स्थानीय तहको निर्वाचन हुन्छ, त्यसमा तलमाथि हुँदैन।
हजुर, हुँदैन,
तर अहिलेसम्म सरकारले मिति घोषणा गरेन नि, किन भन्नुहोस् त?
अब चाँडै गर्छ,
कति दिनभित्र घोषणा गर्ला?
यो हप्ताभित्रै घोषणा हुनुपर्छ।
निर्वाचन आयोगसँग परामर्श लिएर
किन पाँच दलले पनि तपाईँको चाहिँ आफ्नो राय दिइसकेका छ सरकारलाई होइन, र सबैको समयमा चुनाव भन्ने जुन एउटा चाहिँ आवाज छ त्यसलाई पनि सरकारले सम्बोधन गर्नुपर्छ र यो दायित्व पनि हो। त्यसो भएको कारणले दायित्वभन्दा पर जान मिल्दैन। अब निर्वाचन आयोगको आफ्नो के तयारी छ, निर्वाचन आयोगसँग छलफल गरेर सल्लाह गरेर गर्ने तयारीमा छ सरकार।
एक दुई दिनभित्र निर्वाचनको मिति घोषणा गर्छ स्थानीय तहको।
यसै हप्ताभित्र गरिसक्नुपर्छ।
मलाई के बताउनुहोस् भन्दाखेरि स्थानीय तहको निर्वाचनमा तपाईँहरू एक्लै जाने कि गठबन्धनको साथमा जाने कि कङ्ग्रेसको रणनीति के हो?
मलाई अब अहिलेसम्मको छलफलमा र सरकार सञ्चालनका सबै कुरालाई हेरेर हेर्दा हामी बिचमा केही चाहिँ विचारहरू छन्। एक्लै जाँदा राम्रो हुन्छ भन्ने विचार पनि छ, सँगै जानुपर्छ भन्ने पनि छ र अधिकांश चाहिँ नेताहरूको पार्टीका साथीहरूको सोच चाहिँ अब सँगै नै जाने गठबन्धनसँग भन्ने छ। त्यस कारणले सँगै जाने मत नै बलियो हुन्छ।
त्यसो भए तपाईँहरू चुनावमा गठबन्धनको साथ जानुहुन्छ, उम्मेदवारहरू तय हुन्छ साझा पाँच दलीय गठबन्धनको देशभरि।
हजुर, त्यसको चाहिँ आफ्नो जिल्लाले जिल्लाको वस्तुस्थिति हेरेर जिल्लाले चाहिँ तय गर्दा राम्रो हुन्छ।
मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँहरूले चाहिँ नि गठबन्धनको साथमा जानुपर्छ भनेर भनिरहँदाखेरि नेपाली कङ्ग्रेसभित्र दुई मत छ, दुई थरी विचारहरू बाहिर आइरहेको छ।
त्यो मैले अघि नै भनिहालेँ।
शेखर कोइरालाले स्पष्ट रूपमा भन्नुभएको छ अहिलेको अवस्थामा एमालेसँग हामीले प्रतिस्पर्धा गर्ने हो, पाँच दलीय गठबन्धन सँगै जान सक्दैन निर्वाचनमा, कङ्ग्रेसले एक्लै एमालेसँग भिड्नुपर्छ भन्नुभएको छ उहाँले।
होइन, अर्को शक्तिका रूपमा स्वीकारेको, सबैले स्वीकारेको, नेपाली काङ्ग्रेसले स्वीकारेको दल भनेको एमाले नै हो होइन। र गठबन्धनसँग जान हुने नहुने भन्ने मतहरू छन्। तथापि अहिलेको परिस्थिति, हिजोसँगको समर्थन र भोलिको कुरालाई विश्लेषण गर्दाखेरि कम्तीमा यसपटकको निर्वाचनमा चाहिँ गठबन्धनसँग जानुपर्छ भन्ने मत बलियो छ।
उसो भए यतिखेर पाँच दलीय गठबन्धन सँगै निर्वाचनमा जान्छ,
हजुर, मलाई पनि त्यही लाग्छ।
त्यसमा तलमाथि हुँदैन।
हजुर,
प्रधानमन्त्रीको चाहना पुरा हुन्छ।
प्रधानमन्त्रीको मात्रै चाहना होइन, प्रधानमन्त्री एकजनाले चाहेर हुने विषय होइन। पार्टीले निर्णय गर्नुपर्छ, हाम्रो केन्द्रीय कमिटीले यो विषयमा निर्णय गर्नुपर्छ, अनि मात्रै अगाडि बढ्ने विषय हो। त्यसो भएको कारणले केन्द्रीय कमिटी र सबै तहका, खास गरेर जिल्ला तहका जिल्लाको स्थिति हेरेर नेताहरू पनि यही मनस्थितिमा हुनुहुन्छ। त्यसो भएको कारणले यही निर्णय हुन्छ।
मलाई के बताउनुहोस् भन्दा कङ्ग्रेस पार्टीभित्र दुई थरी मत हुँदाहुँदै पार्टी सभापतिले पाँच दलीय गठबन्धनलाई निर्वाचनमा सँगै लिएर जान सक्नुहुन्छ भने पार्टीभित्र छलफल गर्नु पर्ला नि त।
नेपाली काङ्ग्रेस जस्तो पार्टीमा धेरै विचारहरू आउँछन्, छलफल हुन्छ, कुराहरू आउँछन् र जब पार्टीले निर्णय गर्छ त्यो नै अन्तिम कुरा हुन्छ। त्यसो भएको कारणले यो छलफलहरू केन्द्रीय कमिटीमा हुन्छ र एउटा टुङ्गोमा निर्णय पुग्छ। त्यो निर्णय आजको दिनमा त्यो मत चाहिँ बहुमत चाहिँ के छ भने हरेक जिल्लामा सोध्यो भने हेऱ्यो भने पनि यो निर्वाचन सँगै जाने सोचमा भएको कारणले यो नै निर्णय हुन्छ भने
पाँच दलीय गठबन्धन सँगै जान्छ होइन?
त्यो एकजनाले गरेर हुने विषय होइन।
आगामी निर्वाचनसम्म, सङ्घको निर्वाचनसम्म पनि सँगै जानुहुन्छ तपाईँ, स्थानीय तह मात्र होइन, प्रदेशमा पनि तपाईँले सहकार्य गर्नुहुन्छ, चुनावमा गठबन्धन गर्नुहुन्छ।
मलाई त्यसमा फेरि छलफल होला, तर मलाई त्यस्तै लाग्छ।
मिलेर जानुको सम्भव अथवा अहिलेको अवस्थामा विकल्पहरू छैन।
जस्तै म आफू पनि मेरो जिल्लालाई हेर्छु नि होइन, त्यस्तै विभिन्न जिल्लालाई हेर्ने र हिजो सहकार्य गर्दाको परिस्थितिलाई सम्झिने र अहिले सरकार सञ्चालन भइरहँदाको परिस्थितिलाई सम्झिँदाखेरि कम्तीमा एउटा निर्वाचन त्यसरी चाहिँ यो संविधानको रक्षा गर्न, लोकतन्त्रको संस्थागत विकास गर्नका लागि सँगै जानुपर्छ भन्ने हो।
अनि एमसीसी पारित गराउन सहमति हुन सकेन, दलहरूको बीचमा मतभेदहरू छ नि त। पाँच दलीय गठबन्धन आज कहाँ छ? धरापमा छ, महासङ्कटमा छ, धर्म सङ्कटमा छ।
होइन, यो चाहिँ यो लामो भयो यो विषय हेर्नुहोस् ऋषिजी होइन, गर्ने नगर्ने के गर्ने भन्नेको दुविधाको कुरा यो संसदको विषय हो कि बाहिर छलफल बहस गरेर धारणा बनाउने विषय होइन। यो संसदभित्र प्रवेश गर्नु पर्यो, सांसदहरूले पर्याप्त यसमा छलफल गर्नु पर्यो। संसदै चल्न सकेका छैन, संसद खोल्न पर्यो र गर्ने अनुमोदन गर्ने भए पनि त्यहीँबाट गर्नु पर्यो। उहाँहरू जनप्रतिनिधि सबै हुनुहुन्छ त्यहाँभित्र, जनताको मत त्यहाँ छ र नगर्ने भए हो भने पनि के कारणले नगर्ने त्यो गहिरो छलफल गरेर त्यहीँबाट नगर्ने, अर्थात् यसलाई परिमार्जित गर्नुपर्ने छ भने पनि संसदले नै यो विषयमा परिमार्जित गर्नुपर्छ भनेर अनुरोध गर्दाखेरि यो मत चाहिँ बलियो हुन्छ र परिमार्जित गर्न पनि सजिलो हुन्छ। बाहिर टिका टिप्पणी गरेर नचाहेको विषयमा छलफल गरेर केही अर्थ छैन, छलफल संसदभित्र हुनुपर्छ।
होइन, संसदभित्र त कसरी छलफल हुन्छ? संसद अवरोध छ, आज चल्न दिएको छैन एमाले, सरकारले संसद खुलाउनको लागि पहल गरेको छैन।
होइन, त्यो पनि प्रतिपक्षीसँग चाहिँ बसेर सरकारले कुरा गर्नु पर्यो, सभामा कुरा गर्नु पर्यो र यसलाई निकास दिनुपर्छ। मुलुकको आफ्नो चाहिँ राष्ट्रिय एजेन्डा भएको कारणले कुनै एउटा पार्टीको कुनै एउटा व्यक्तिको एजेन्डा होइन। त्यसो भएको कारणले यसलाई संसदको एजेन्डा बनाएर छलफल गर्नुपर्छ। यसका लागि पनि संसद चाँडै खुलाएर छलफल अगाडि बढाउनुपर्छ।
त्यसो भए जाँदा जाँदै कङ्ग्रेस निर्वाचनमा एक भएर जान्छ कि टुटफुटका साथ जान्छ, विभाजनका साथ जान्छ?
विभाजन हुनुपर्ने कुनै कुरै छैन,
होइन, गुटै गुट छ कङ्ग्रेसमा, त्यसको प्रभाव त देखिसक्यो नि त।
त्यो त स्वाभाविक हो नि। हामी अस्ति प्रतिस्पर्धा भयो होइन, अधिवेशनको बेला देखिहाल्नु भयो, फेरि प्रतिस्पर्धा बिचमा सहकार्य भयो, त्यो पनि देखिहाल्नु भयो होइन। त्यस कारणले यो स्वाभाविक हो। आन्तरिक प्रतिस्पर्धाका निमित्त, आन्तरिक शक्ति सञ्चयका निमित्त यस्ता कुराहरू हुने हुन्छन्। यसले पार्टीमा टुटफुट हुने के हुने भन्ने कुरा रहन्न।
त्यसो भए शेखर कोइराला समूहलाई कसरी चाहिँ पार्टी सभापति एवं प्रधानमन्त्रीले चाहिँ भागबण्डामा मिलाउनुहुन्छ त?
समूहको कुरा हुँदैन, सबैको आफ्नो योगदान छ। सबै काङ्ग्रेस पार्टीभित्रका आवश्यकीय लिडरहरू हुनुहुन्छ। त्यसो भएको भएर सबैको समान कदर हुनुपर्दछ र त्यो हुन्छ भने।
Thank you so much Deepakji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।